पार्टीले दिएको असाइनमेन्ट पुरा गर्ने सवालमा या त कुनै रिपोर्ट बुझाउने सवालमा त्यो रिपोर्ट एकदमै सेन्सिटिभ थियो पार्टीको लागि भन्ने फरक कुरा हो, नत्र पार्टीलाई पुनर्निर्माण गर्ने कुरा, पार्टीमा जनताको बारेमा केही कुराहरू ल्याउने कुरा, देशको जनताको चिन्तनको बारेमा हुने कुराहरू बाहिर ल्याउँदैमा बिग्रिने चाहिँ होइन।
त्यो साँच्चै जनताका माग उठाउने हो र जनतामा पारदर्शिता गर्ने हो भने त्यो कुरो उनको चाहिँ एकदम जायज माग हो।
होइन, मुकुलजीले उठाएको कुरा ठिकै छ। जे कुरा गर्दाखेरि बाहिर पब्लिकमा पनि प्रष्ट जाओस्।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। बोल्न पाउने अधिकार हनन भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकाल केन्द्रीय कमिटिको बैठकमा कालो टेप लगाएर उपस्थित भएसँगै रास्वपाभित्रको विवाद छताछुल्ल भएको छ। रास्वपाको आज बसेको केन्द्रीय बैठकमा महामन्त्री ढकालले कालो टेप लगाएर उपस्थित भएसँगै यो विषय राष्ट्रिय राजनीतिसँग जोडिएको छ। महामन्त्री ढकालले केन्द्रीय कमिटिको बैठक लाइभ गर्न माग गरेका थिए, तर सभापति रवि लामिछानेले सुनवाई नगरेको उनको आरोप छ। महामन्त्री ढकालले 39 जिल्ला घुमेर पार्टी सङ्कटपूर्ण अवस्थामा रहेको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनमा पार्टीको जनाधार खस्कँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने निष्कर्ष प्रस्तुत गरेका थिए। यही विषयवस्तुलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले रास्वपाभित्रको आन्तरिक द्वन्द्व महामन्त्री ढकाल र रवि लामिछाने बीचको झगडाका विषयमा आम सर्वसाधारणसँग धारणा लिएका छौँ। के भन्छन् त आम सर्वसाधारण रवि र रास्वपाका विषयमा, हेरौँ एक रिपोर्ट।
अब जे चिज हुन्छ गोप्य रूपमा धेरै हिसाबले चाहिँ बाहिर आउँदैन। अब बाहिर आउँदा थाहा हुन्छ कसको कुरा के रहेछ, कसको भर्जन के रहेछ, कसले के चाहेको रहेछ भन्ने कुरा हो। यसै त रास्वपा नयाँ पार्टी भए पनि पुरानै तरिकाको वेमा हिँडिरहेछ। अब आफूले आफूलाई रिभ्यू गर्न नसक्ने खालको परिस्थिति देखिन्छ रास्वपामा। अब जुन पार्टीले आफैले आफूलाई रिभ्यू नगरी पुरानै पार्टीहरूको तरिकाले जान खोज्ने कुरामा त्यस अपोज गर्नु मुकुल ढकालको कुरा राम्रो हो, त्यो चाहिँ जायज छ। त्यसमा चाहिँ रास्वपाले सोच्नुपर्छ, नभए तरिका त्यही पुरानै पार्टी जस्तै हुने अवस्था हुन्छ। अहिले केही कुराहरू देखि पनि रहेका छन्, त्यही भएर पार्टीले दिएको असाइनमेन्ट पुरा गर्ने सवालमा या त कुनै रिपोर्ट बुझाउने सवालमा त्यो रिपोर्ट एकदमै सेन्सिटिभ थियो पार्टीको लागि भन्ने फरक कुरा हो, नत्र पार्टीलाई पुनर्निर्माण गर्ने कुरा, पार्टीमा जनताको बारेमा केही कुराहरू ल्याउने कुरा, देशको जनताको चिन्तनको बारेमा हुने कुराहरू बाहिर ल्याउँदैमा बिग्रिने चाहिँ होइन। त्यसकारण चाहिँ अप्ठ्यारो पर्ने भन्दा पनि त्यो चिज पब्लिकले थाहा पाउनु पर्ने कुराहरू थियो भने त्यति नै अन्यथा लिनु मिल्दैन त्यसलाई। त्यो उहाँले भनेको कुरा ठिकै हो। अब आफ्नो पार्टी रिभ्यू होस्, सचियोस् भन्ने हो, नभए त तरिका पुरानै पार्टीको जस्तै ओह्रालो यात्रामा जाने देखिन्छ कि मान्छेहरूले नयाँ पार्टी पनि त्यस्तै रहेछन् भन्ने भन्नुभन्दा आफ्नो पार्टी राम्रो होस् भन्ने चाहना त्यो राम्रो हो। त्यसकारण उहाँले गरेको लाइभमै मिटिङ हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने कुरा एकदम जेन्युन हो। यो अहिले सरकार चेन्ज भइरहे जस्तै हो, त्यो खासै त्यति फरक त पर्दैन। तर तत्काल अब असन्तुष्ट भएका जनताहरूलाई चाहिँ दुईवटा मान्छेहरू, दुईवटा नयाँ शक्ति एकै ठाउँ आउँदा केही हुन्छ कि भन्ने आश लाग्ने हो। अब त्यति धेरै लङ टर्म लामो देशलाई फाइदा हुने त म देख्दिनँ, किनकि हरेक चिजमा विचार एउटा लक्ष्य त चाहिन्छ नि। अब फरक फरक लक्ष्य, फरक फरक विचार, फरक फरक शैली छ। त्यसकारण उहाँले पुराना पार्टीभन्दा नयाँ केही लिएर जानु पाए अब भोटरबाट अलिकति भोट बढी आउँथ्यो कि भन्ने हिसाबले सोच्नु भएको, या त दुईवटा पार्टी हुँदैमा देशै कायापलट हुन्छ भन्ने सोच्नु भएको त्यो उहाँको कुरा हो। तर त्यसले लङ टर्म धेरै असर गर्ने त म देख्दिनँ, तर तत्काललाई सेफ ल्यान्डिङ चाहिँ हुनसक्छ रास्वपा या त अरू कोही नयाँ शक्ति, त्यही हो। अब जनताको हिसाबबाट भन्ने हो भने त कुन चाहिँ पार्टी सरकारमा गएर के भएर राम्रो त केही भएको छैन, तर पार्टीहरू आफ्नो फाइदाको लागि त सरकारमा जानु राम्रो नि। अब धेरै कुरा हुन्छ, आफ्नो नियुक्तिका कुराहरूलाई पनि के होला, उनीहरूले पार्टीहरूलाई फाइदै हुन्छ र जान्छन् नै। जनताको लागि त त्यस्तो भर्खर केही कायापलट हुने देखिँदैन। हरेकचोटि मन्त्री आउँछन्, प्रधानमन्त्री आउँछन्, दुई चारवटा केही नयाँ चिजहरू गर्न खोजे जस्तो देखिन्छ। अब हामीले केही चिज नहुँदा सामान्य चिजहरू हुँदा भयो जस्तो लाग्ने हो, तर तात्विक असर चाहिँ देखिँदैन। किनकि तपाईँको 62-63 को आन्दोलन पछाडि नयाँ व्यवस्था आइसकेपछि नै के के नै हुन्छ भन्दै मान्छेले अर्को वर्ष होला, अर्को पार्टी आएपछि होला, अर्को मन्त्री आएपछि होला भनेर कुरेको धेरै भइसक्यो। त्यो तत्काल हुने छाँटकाँट त केही देखिँदैन। अब भविष्यमा केही भएछ भने हेरौँ होला। अब त अहिले हो भइसक्यो भन्ने अवस्था त खै मैले देख्दिनँ, अरू कसैले देख्ने कुरा फरक हो।
एकदम ठिक माग हो उनको, किनभने त्यो रास्वपा आफैमा चाहिँ पारदर्शिता सुशासनको पक्षमा उभिएर चाहिँ हामी लडाइँ गर्छौँ भनेर आएको पार्टीले त्यो त मुकुलज्यूको एकदमै जायज माग हो नि त। त्यो साँच्चै जनताका माग उठाउने हो र जनतामा पारदर्शिता गर्ने हो भने त त्यो कुरो उनको चाहिँ एकदम जायज माग हो। विवादको कारण रवि लामिछाने भन्दा पनि त्यो पार्टीको सैद्धान्तिक आधार क्लियर नभएर हो कि त्यसको स्पष्ट सैद्धान्तिक आधारै छैन होइन। के कुरामा कहाँ अडान कसरी लिने, कुन कुरा हाम्रो चाहिँ आधार हो भन्ने कुरा नभएपछि त्यही कारण त्यहाँ कसो जसलाई जे लाग्छ यही ठिक हो पार्टीको भन्ने लाग्छ, पार्टीको एउटा लाइनै नभएका कारणको विवाद हो कि त्यो। अब त्यो त एउटा राशि भएकाले त एउटासँग मिल्नु पऱ्यो नि त होइन। बालेल जस्तै उनीहरूको मिल्छ त्यो स्ट्यान्डबाजी पार्टीको त्यही मिल्नु पऱ्यो नि त होइन। अनि प्रचण्डसँग ओलीसँग मिल्ने भए त उनीहरूको त्यो अलग पार्टी बनाउन आवश्यकै थिएन। उनीहरूका विरुद्धमा उभ्यावालाहरूले त उनका विकृतिलाई जग बनाएर उभिएकाहरूले त त्यो एउटा एउटा आफ्नोमा मिल्नु पऱ्यो नि त। गाईको बाछाले गाईतिर, भैँसीकोले पाडोले भैँसीसँग मिल्नु पऱ्यो नि त।
होइन, मुकुलजीले उठाएको कुरा ठिकै छ। जे कुरा गर्दाखेरि बाहिर पब्लिकमा पनि प्रष्ट जाओस् भन्ने उसको धारणा थियो। तर कहिलेकाहीँ अब अधिकांश बहुमतको मान्छेले त्यो मिटिङ गर्दाखेरि अब केही त्यहाँ तलमाथि कुराहरू पनि हुन्छ, त्यो मेसेज अलिकति खराब जाला भनेर त्यो रोक लगायो र कहिलेकाहीँ त्यो चिजलाई स्वीकार गर्नुपर्छ। होइन, तपाईँले भनिसक्नुभयो जस्तो रविजीले के भने लाइभ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर रविजी सिङ्गल पार्टी चलाउने होइन। त्यहाँ अब एउटा समिति छ, समितिको अधिकांश साथीहरू या बहुमत साथीहरूले जे कुरा गरिदिँदा अलि राम्रो हुन्छ र त्यसलाई स्वीकार गरेर जानुपर्छ। सानो कुराभन्दा अहिले देशको जुन परिस्थिति छ त्यो ठाउँमा बसेर अलि इमान्दारी साथ काम गरिदिए त्यो हाम्रो रासपाको साथीहरूलाई शुभकामना छ। सानो कुरामा अल्झिनु हुँदैन, त्यो लाइभ गर्नु र नगर्नुमा र कहिलेकाहीँ 10 जना बस्दाखेरि केही कुराहरू नेगेटिभ पनि आइरहेको हुन्छ र त्यो कस्तो हुन्छ आम पब्लिकमा नराम्रो मेसेज जान्छ। र अहिले रविजीको पार्टीलाई धेरै आशा गरेछ र त्यही भएर अहिले फर्स्टमा आउँदा पनि उसलाई अहिले 20वटा सिटहरू दिएछ र एकपल्ट रविजीलाई त्यो कारवाही हुँदा पनि फेरि दोहोरोपल्ट जिताएर पठाएछ। यो कुराहरू बुझेर अलिकति इमान्दारी साथ बढ्नुपर्छ भन्ने हाम्रो शुभकामना छ। हो, त्यही हो। अहिले सरासर बुझ्दाखेरि इलामको त्यो चुनावलाई ठुलै हारासमेन्ट हुनुपर्ने जरुरत छैन। अहिले बाहिरको जिल्लाहरूमा के छ कि मान्छेहरू धेरै पार्टीबाट लकेट छ, धेरै पार्टीबाट लकेट भएकोले भनौँ न अब एक किसिमको सीमा नाग्न सकेन, त्यो कारण हारेछ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यहाँ त्यो हरासमेन्ट हुनुपर्ने जरुरत छैन र अब जनताहरू त्यो हिम्मत गर्छ पछि पछि अब यिनीहरूको क्रियाकलापहरू हेर्दै गइरहेछ नि र जुन किसिमको अहिले कारवाहीको कुराहरू ल्याएछ, केही त यिनीहरूको भित्र बसेर गर्ने खराब कामलाई केही उजागर गरिदिएछ। र यसमा अहिले मुकुलजी जुन दौराहाबाट आयो त्यो इमान्दारी साथ राख्नुपर्छ र इमान्दारी साथ बढ्नुपर्छ। अहिले ठुलो त्यो पार्टीमा यो विवादै ल्याइहाल्नुपर्ने जरुरत देखिएन कि। बालेन शाह त अब 84को चुनावमा लक्षित गरेर बालेन शाहसँग मिल्दा हुन्छ, तर अहिले सरकार चलाउने कुरा, पार्टी चलाउने कुरामा केही टेक्निकल रूपमा आफ्नो इमान्दारी साथ गएर जोसँग मिल्दा के भयो र? अहिले सरकार चलाउने कुरा हो, इमान्दारी साथ तपाईँको राज्य व्यवस्था सञ्चालन गर्ने कुरा हो र त्यसमा इमान्दारी साथ भएर हिँड्नुपर्छ क्या। अहिले त्यो विवाद गर्नु बेकार हो, त्यो पार्टीलाई कमजोर बनाउनु हो। र बालेन शाह 84मा चुनावको लागि उसँग मिल्दा हुन्छ। र अहिले केही कुराहरूमा के छ, राज्यले खोजिरहेछ तपाईँको राष्ट्रपति शासन या प्रधानमन्त्री। अहिले संविधान त्यो छैन, संविधान त तपाईँको बहुमतीय प्रणालीको छ र यो अहिले सबभन्दा बाधक र जुन घटनाहरू आइरहेछ यो गणितीय हिसाबले गराइरहेछ। त्यसैले मुकुलजीले बुझ्नुपर्छ र यसलाई पोजिटिभ वेले लानुपर्छ। अब अहिले त्यो काङ्ग्रेस र एमाले मिल्दाखेरि यिनीहरूको बहुमत पुगेको अवस्था देखिएछ। त्यसमा अहिले रासपालाई अब 3/3 पुगाउनलाई समेट्न खोज्छ। अब त्यहाँ जाँदाखेरि यसलाई झन् अप्ठ्यारो पार्छ र पछिको स्थितिमा काङ्ग्रेस एमालेको स्थिति झन् खस्किँदो हुन्छ। त्यसैले यसलाई अलि सही तरिकाले मूल्याङ्कन गरेर रविजीले लानुपर्छ यो पार्टीलाई। होइन, एक दुईजना मन्त्रीहरूको नजिकबाट हेरियो, धेरै राम्रो लागेछ। उनीहरू जुन कपिट गरेर बाहिरको जस्तो सुमनाजी भयो, हाम्रो रविजीको नै छ। अब मान्छे के छ अहिले नेगेटिभ गरिदिनलाई जे पाए त्यो बोलिदिन्छ, तर अहिले मिलिजुली सरकारमा यिनीहरूलाई अप्ठ्यारै हुँदा पनि दुई चारवटा हेरियो, यिनीहरूको ठिकै लागेछ। र जस्तो रविजीले नै केही फाइलहरू ल्यायो, अहिले सुमनाले पनि त्यस्तै किसिमको एउटा सिस्टमहरू क्रिएट गरिरहेछ। यो सिस्टममा आइसकेपछि आफै देश राम्रो हुन्छ र भइहाल्छ भन्ने हाम्रो ऊ छ र हेराइ र बुझाइ यही हो।
हवस् त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Aawaran Skin Clinic.